ए
हो यो
आइज, छालाको रोग सर्दैन कि, आइज
आउन।
आइज आइज। सरुवा रोगहरू त्यो छालाको होइन नि, ल आइज।
त्यो पनि जाने हो कि ढकाल चोकबाट?
Hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ हाम्रो अब एउटा भाइको बिहे रहेछ, भाइको साथीको बिहे रहेछ, त्यहाँ जाँदैछौँ। हेर्न सक्नुहुन्छ अब यहाँ अब तपाईँले चिन्नै भएको छ, छाला सम्बन्धी रोग लागेको हाम्रो विशाल गोरे हुनुहुन्छ, यता हाम्रो भाइ हुनुहुन्छ, यतापट्टि अर्को भाइ हुनुहुन्छ। बाइक यो रहेको छ, एउटा यो रहेको छ, एउटा चाहिँ ऊ पर, ए एउटा चाहिँ यता यता रहेछ, अघि उता थियो है, अघि उता थियो, एउटा बाइक चाहिँ यहाँ रहेछ। अब तिनवटा बाइक छ। उताबाट चाहिँ अघि भर्खरै आएको थियो, ल हेर नि झन् बनाऊँ भनेको। अर्को अब एउटा अब मान्छे चाहिँ हामी तिनजना भइहाल्यौँ, म गरेर चारजना, अनि पाँच ऊ त्यो पर एउटा पाँचजना उसैको साथीको भाइ रहेको छ, पाँचजना ऊ भइहाल्यो। अर्को दाइ छ एउटा दाइ, अनि उहाँ गरेर छजना छौँ। हामी यहाँबाट निस्किने बेला चाहिँ। ल साथीहरू, हाम्रो चाहिँ अब उहाँ हुन्छ दाइ आइसक्नु भएको छ। अब हाम्रो राइड चाहिँ यहाँदेखिबाट स्टार्ट हुँदैछ, जानुपर्ने करेखोला रहेछ। ऊ हेर्न सक्नुहुन्छ हाम्रो मोटी नानी यहाँ रहेकी छिन्। मोटी नानी के छ खबर? हामी सन्चै हो।
त्यो हुन्छ जति स्पिड लग्यो भने यार। अस्ति आरसी निकालिदिनु त्यो।
ल निस्क्यौँ निस्क्यौँ निस्क्यौँ। ल साथीहरू, अब हामीहरू चाहिँ यहाँबाट निस्किन लागेको, अब हाम्रो राइड सुरु भइसकेको छ। बेस्ट अफ लक भनिदिनु ल, मोटी हाम्रो कति राम्रै छिन्। ल
को अनिसा जाने भनेको? अनिसा जाने?
नै अर्को खै को पो हो मलाई थाहै भएन।
को?
ल साथीहरू, हामी चाहिँ यहाँबाट हाम्रो यात्रा सुरु भयो। उह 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 उह
अचेल त बाइक त नदी छैन, अचेल त बाइकको हुनै छैन, जहाँ गयो यस्तै ऊ बाइक मात्रै भेटिन्छ।
ओके यार, जताकतै के। यहाँ चाहिँ अब हाम्रो के भन्छन्, यहाँ चाहिँ हाम्रो चोकको नामाकरण गरिसकेको छ। यो चोकको नाम चाहिँ थाहा भएन। यहाँ सिधा गइसकेपछि चाहिँ सिमताल चोक आउँछ होइन। सिमताल चोक हो यो चाहिँ हाम्रो ठ्याक्कै के भन्छन् अब कहीँ कतै तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ ठ्याक्कै सिमताल चोक आउनु होला। अब म जस्तो अब हल्का प्रख्यात भएपछि पछि अब मेरो फ्यान फलोइङ भएपछि अब फ्यानहरू आउन चाहनुभयो भने चाहिँ ठ्याक्कै सिमताल चोक आउनु होला। सिमताल चोक आइसकेपछि म तपाईँलाई भेट्न आइहाल्छु, के छ र अटोग्राफ सटोग्राफ दिन्छु। कता हो?
अनि हामी
ल साथीहरू, अब उनीहरू चाहिँ उता छुट्टिसक्यो, हामी यताबाट आएको, किनकि हामी यहाँबाट पाउरोटी लिनलाई चाहिँ यहाँ आएको। अब पाउरोटी लिने ठाउँ गएर अनि एकछिन फेरि भेट हुन्छ उनीहरूसँग, त्यतिखेर मलाई बिदा लिन्छु। ल हामीले चाहिँ अब यहाँबाट केक लगिसकेका छौँ। केक होइन यार, के अरे यसलाई, नमस्ते केक, नमस्ते पाउरोटी हामीले यहाँ लगिसकेका छौँ।
नमस्ते के भन्छ के भन्छ,
अब यो चाहिँ अब हामीले भान्जालाई दिएर चाहिँ अब फेरि साथीहरूलाई भेट्नु छ, हल्का भेट्छौँ, अनि त्यसपछि चाहिँ यहाँबाट निस्किन्छौँ।
आजको भ्लग त अब नेवारी सुरु हुन्छ।
मेरो भ्लग चाहिँ असली हाम्रो जाने डेस्टिनेसन चाहिँ नेवारीदेखि हुन्छ। उनीहरू चाहिँ नेवारी कुट्छु भनिरहेछन्।
लगाएन भने हुन्छ फेरि।
यो स्ट्यान्ड राम्रोसँग लागेन भने हुन्छ क्या।
हो
ल अब हामी यहाँबाट त निस्किसक्यौँ। अब हामी चाहिँ यहाँ दिदीको घर, हाम्रो भान्जा बाबु हिजोको भिडियो, योभन्दा अघिल्लोको भिडियोमा हेर्नु भएको छ भने चाहिँ भान्जा बाबु देखेका थिएँ, उनकै घरमा गएर अब भान्जालाई नमस्ते पाउरोटी दिएर फेरि उसमा चाहिँ भेटिनेछौँ। ल साथीहरू, हामीहरू चाहिँ अहिले दिदीको घर आइसकेको छौँ।
अगाडि ऊ त्यो अगाडिबाट ऊ सुन्दाको के
कता अरे? ए ए यहाँ हो दिदीको घर। अब धेरै दिनपछि आएको, त्यसै ठ्याक्कै याद गरेन।
कल गरेर भन्नुपर्छ रिसाउन्छ।
हामी चाहिँ दिदीको घर पुगिसकेको छौँ। भान्जा बाबुलाई स्ट्यान्ड सिस्ट्यान्ड लगाऊँ। भान्जा भान्जा, ल अहिले चाहिँ भान्जा घरमा रहेछन्। हेरौँ फोन हान्दैछ, अब फोन हानेपछि थाहा हुन्छ के हुन्छ। फोन हानिस्, फोन हान्दै गर्छ, फोन हानिस्।
फोन हानिसके
ए आइहालेछ नि त, भान्जा त यहाँ पो रहेछ नि त। ए बाहिर देखाउनु भएको रहेछ, भान्जा चाहिँ आइसकेछन्। दिदी चाहिँ नदेखा नदेखा भनिरहनु भएको छ क्यामेरामा है।
मेरो लाज नगरेर यहाँ
हाम्रो भान्जा बाबु यहाँ छन्।
बन्द रे तेरो क्यामेरा।
भान्जा भान्जा हाई भनिदेऊ।
माथि बाइक देखेर माथि गयौँ अनि ऊ के त्यही त पछाडि बसेको, बन्द गर के क्यामेरा।
माथि बाइक गणेशले रोकेका हुन् के।
ए दिदीले हल्का मेकअप गर्नु भएको रहेछ, त्यसैले बन्द गर क्यामेरा भन्नुभएको छ। दिदी आक्रामक हुनुभएको छ
यहाँ छ
हो दुइटा किन ल्याएको त?
एउटा, हामी खाएर जाने हो त फर्स्ट।
हो।
ल साथीहरू, हाम्रो केटाहरू पनि अब आइसकेका छन् यहाँ। उहाँ चाहिँ दाइ हुन्छ, अघि नै भनिसकेको थिएँ।
भान्दा ल्याइदिए बाउडी हान्न लाग्यो नि भूतहरू पनि। म हिरो
आइज, छालाको रोग सर्दैन कि, आइज
आउन।
आइज आइज। सरुवा रोगहरू त्यो छालाको होइन नि। ल आइज। ल साथीहरू, उनीहरू पनि अब केक खानलाई आइसकेका छन्। अब के गर्नु, यस्तै छ समस्या।
बस खुर्चीमा सबै सबै त
बस
जो जो जाँदा बस्छ हामी भइहाल्थ्यौँ नि यार।
खै
आफू आएर खाइदिएन,
को कोलाई
आऊ आऊ भित्र जुत्ता खोल्न नलाग।
आफैले ल्याएको नास्ता आफैले खाएर ल
आऊ आऊ एउटा ल खरायो हेरिरहेछन् है, बाँदरले खरायो हेरिरहेछन्, के गर्नु होइन।
जुत्ता नखोल्नु पर्दैन।
ल हामी चाहिँ अब खान्छौँ, एकचोटि खाएर चाहिँ अब गर्छौँ। एउटा मात्रै तान ल।
मामालाई बस्न दियो, आउनु भएको छ त मामाहरू।
ल आऊ आऊ। गुलियो छ, नुन होइन चिनी हो।
ए खान्न एकछिन त मरे
किन?
किन यो के हुन्छ र खाए?
त्यो पनि नुन हुन्छ अरे, ब्रेड त खाएको छैन।
अँ हुन्छ।
ल त साथीहरू, ल दुईटा हातमा खाना छ कसरी है?
खै त बाई भन मामालाई।
बाई। ल दिदी, हामी लागेको भिडियो हेर्नु भएको नै, त्यो भिडियो हेर्नुलाई मैले बिर्सेछु अस्ति ढोक गर्न, आज ढोक गरेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू।
हाल्नु भएको थियो अस्ति।
अस्ति कुरै कुरामा ढोकै गर्न बिर्सेँ त।
एकजना मात्रै जाऊ, यहाँ अलि अप्ठ्यारो डबल नबस है।
ल ल ल जाऊ तिमीहरू उताबाट जाऊ, यो बाटो पनि जान्छ। ए ल हामी चाहिँ अब निस्क्यौँ। ल साथीहरू, साथी तथा दाई तथा भाइहरू, फेरि के भयो?
चल नि त
ल जाम, निस्क्यौँ, ननिस्क साथीहरू तथा भाइहरू।
कुन बाइकमा हाल्ने हो डबल?
ए भाइमा
त्यो ढकालको
ल अब हामी यहाँबाट चाहिँ निस्किसकेको छौँ। अहिले चाहिँ यो नेवारे भन्ने ठाउँमा छौँ। अहिले हामी चाहिँ यो ठ्याक्कै नेवारे भनिन्छ यसो यो ठाउँलाई चाहिँ। के भन्ने अरू केही न केही।
स्कुल
मेरो स्कुल चाहिँ अब हामी पहिला चाहिँ सानोमा चाहिँ यार बल्ल याद आयो, हामी चाहिँ पहिला सानोमा चाहिँ यही बाटो हुँदै हामी स्कुल जान्थ्यौँ।
लडेको
हल्का फुल्का यतातिर झगडा गर्थे मान्छेहरू, धेरै मान्छेहरू झगडा गर्थे, यही बाटोमा झगडा गर्थे, यहाँ झगडा गर्थे। हामीहरू त त्यस्तो झगडातिर कहिल्यै लागेनौँ। हामी जतिको पढाइमा फोकसहरू कहिले गरेनन् होला। हामी चाहिँ अब 9 क्लासदेखि चाहिँ सरकारी स्कुल भनेर हामीलाई पढाउने भनेर चाहिँ हामी 9 कक्षादेखि चाहिँ यहाँ अहिले देखाउँछु म हजुरहरूलाई, आउँछ त्यो ठाउँ त्यो देखाउँछ। यो चाहिँ हाम्रो एयरपोर्ट रहेको छ, यता साइडमा देख्नुहुन्छ, यो पुरै एयरपोर्ट हो, एयरपोर्ट। यहाँ चाहिँ प्लेन उड्छ साथीहरू,
मात्र एयरपोर्टको
एयरपोर्टको रनवे हो, यसमा चाहिँ प्लेन गुड्छ। अब हेर्न सक्नुहुन्छ यति यो बाटो कहिल्यै बनेन कि म लगभग लगभग यो म 6 7 कति भयो, यो लगभग 8-9 वर्ष नै भइसक्यो होला यो बाटोको खाल्टाखुल्टी यस्ताको यस्तै छ, कहिले बन्ने हो थाहा छैन। सम्बन्धित निकायको ध्यान आकर्षण जाओस् भन्न चाहन्छु मेरो भिडियोको मार्फत। अब यहाँबाट चाहिँ यता हेरेर राइट गएपछि अब आउँछ, हेर्न सक्नुहुन्छ यो अमर ज्योति हामी पढेको, पहिला पढेको यो हामी तिनजना चाहिँ पढेको यो ऊ चाहिँ यही रहेको छ। यो के भन्छन् हाम्रो स्कुल यही रहेको छ, हामी यहीँ पढ्थ्यौँ। यो क्लास चाहिँ हाम्रो पहिला 9 क्लास पढेको क्लास हो। प्रवेशद्वार चाहिँ यहाँदेखि रहेको छ। यो स्कुलमा पहिला खुब पढिन्थ्यो, यहाँ पढिन्थ्यो भनौँ कि अब 9-10 यहीँ पढेको। ए एकछिन है रोक है ल, फेरि साथी फेरि एउटा मान्छेलाई लिन जानुपर्ने भयो।
ए त्यहाँ रोक्नु।
अब केटाहरू उता छुट्यो, हामी यता तलतिर छुट्यौँ। ऊ बाटैमा छ, त्यही चोकैमा छ।
अँ ढकाल अँ
ल है त साथीहरू, हामी चाहिँ एउटा साथीलाई लिन, भाइको साथीलाई लिन जान लागेका छौँ। ऊ पनि बिहेमा जाने हो अरे, उसलाई पनि अब दिदिउँ, पिक दिदिउँ। खासमा तिनजना चाहिँ बसाल्नु हुँदैन, तर अलिकति त्यहाँनिर भएर चाहिँ अब हल्का भित्र भएर चाहिँ हामीले चाहिँ यहाँ बसालेको लागेको छौँ।
ऊ अगाडि
कता बाफ्रे कत्रो हो त। ल ऊ यहाँ नि, ऊ अगाडि भएका भाइ चाहिँ ऊ रहेछन्। ल टक्क आऊ, पछाडि सिट त होला बस्ने ठाउँ।
टक्किदियो सर्नु अझ अगाडि
ल हटाउँछ,
पाइहाल्छ।
कस्तो चेप्पेको महसुस भएको छ।
गेडा
ल भयो, ल हामी चाहिँ यहाँबाट निस्किसक्यौँ।
भयो भयो।
टक्क बसालेर अब फेरि माथि पर्खिरह होलान्।
मलाई भन्दै नभनेर आज हेर्नु
ल जाम जाम साथीहरू, अगाडि बढ अगाडि बढ बढ अगाडि,
कहाँबाट
सुस्त सुस्त रे। ल गइसकेछन् केटाहरू। अब चाहिँ ल साथीहरू, यहाँ चाहिँ करेखोला पुगिसकेको छौँ। यो चाहिँ करेखोलाको प्रवेशद्वार रहेको छ।
पुगिसक्यो।
यो चाहिँ उता हेर्न सक्नुहुन्छ, यो पुरै करेखोला हो। करेखोलाको गाउँ भन्छन् त्यता चाहिँ। यता चाहिँ अब बाइक अलिक कच्ची बाटो छ, तर राम्रै छ बाटो, त्यस्तो खराब त छैन, तर हल्का अलिक कच्ची भएर चाहिँ अलि गाह्रो छ। मैले चाहिँ त्रिपल लोड हालेको छु कि, त्यसैले अलि मेरो चाहिँ हुन्छ नि त्यो जुन भाग हुन्छ नि त्यो चाहिँ दबेको छ, अलि गाह्रो चाहिँ भएको छ, तर केही छैन, यति त सहन सकिहालिन्छ। पछि मासु भात खान पाइहालिन्छ क्यारे, बिहे छ। अझ अब हामी आइसकेको छौँ, करेखोला गाउँ आइसकेको छौँ। अब जब जोही बेला हामी करेखोला पुग्छौँ अनि त्यसपछि चाहिँ हजुरलाई जब त्यो घरमा पुग्छौँ नि, हाम्रो साथीको भनौँ कि अब भाइको साथीको घरमा पुग्छौँ नि, तब चाहिँ भेट्नेछु। त्यतिखेरसम्मलाई हस् त, धन्यवाद।
हेरेँ नि त मैले।
ए जन्ती आज जाने रहेछ, बिहे चाहिँ
यता।
ए
केलाई फोन गरेर उठाउँछ र अहिले के
यहाँबाट सिधै गएपछि
सिधै तल
के गर्ने त उहाँ आज रहन्छ बिहे साथीहरू। हजुर
भेटिन्छ। घरको त भोलि, आज माइतको।
ए हुन्छ त, त्यसो हामी के गर्ने अब झरप साथीहरू।
गर्छौँ।
ल साथीहरू, अब भर्खरै चाहिँ खबर आएको छ कि उसको बिहे चाहिँ आज रहन्छ, भोलि रहेछ। बिहे चाहिँ भोलि रहेको छ रे। अनि अब हामी अब के गर्ने भनेर प्लानिङ भइरहेको छ यहाँ। अनि हिक्मत मोटे, ए हिक्मत के थियो यार, हिक्मत रोकाए कसको घर थियो नि यहाँ, मोटो मोटो न, हिक्मत रोकायो के हो यार नाम? ए त्यहाँ सोधौँ न यार, उसलाई थाहा होला। हिक्मत भनेर भन्थ्यौँ हामी त। यतामा यहाँ सिधै गएपछि एउटा स्कुल आउँछ होइन? हो त्यो स्कुल नजिकै छ घर कता। ओए के भयो त, के गर्ने, जाने कि घरतिर फर्किने हो? ल त ल, फेरि साथीहरू अब बिहे चाहिँ भोलि रहेछ र आज चाहिँ जन्ती मनाउन चाहिँ गएको छन् अरे, कहाँ अरे जन्ती मनाउनलाई आफ्नो माइती गएको छ अरे हाम्रो साथी चाहिँ।
कार्डमै दुई गते लेखेको थियो अरे त, कार्डमै दुई लेखेको छ अरे,
के कार्डमा दुई?
कार्डमै दुई
ए कार्डमा चाहिँ दुई लेखेको रहेछ, खास चाहिँ बिहे चाहिँ दुई नै रहेछ, तर जन्ती गएका छन् अरे। भोलि असली बिहे चाहिँ हामीहरू जानेवाला बिहे चाहिँ भोलि रहेछ अरे। चेप्पे
जन्ती जन्ती बन्न गयो।
अब फेरि हामी जन्ती बन्न गइदिएर आएको छौँ।